लामालाई यहाँलाई स्वागत छ एनबिटिभीमा।
हजुर नमस्ते, टासी देलेक।
सन्चै हुनुहुन्छ?
हजुर हामी ठिक छौँ। हजुर सबै।
हजुरको यो महायाना बुद्धिस्ट कम्युनिटीको बारेमा चाहिँ अलिकति बताउनु न, यो कहिलेबाट बनाउन सुरु गर्नुभयो अनि यो कति काम सक्यो अहिलेसम्म?
हजुर हजुर, यो चाहिँ हामीले सुरु गर्न थालेको चाहिँ कन्स्ट्रक्सन सुरु गरेको चाहिँ एक वर्ष पुरा भयो अस्ति यो फागुनले। अनि यो सोच चाहिँ हाम्रो 3-4 वर्ष अगाडिदेखि नै थियो। त्यो पनि अटोमेटिकै सोच आयो।
जस्तो के उद्देश्यले चाहिँ तपाईँले यो जुन एउटा बिल्डिङ बनाउनु भएको छ होइन, जस्तो महायाना बुद्धिस्ट एउटा कम्युनिटी भनेर यहाँले सुरु गर्नुभएको छ अथवा पहिलादेखि नै थियो होला होइन, यो चाहिँ जस्तो के कन्सेप्टले पहिला त यहाँ सानो घर मात्रै थियो होइन, यो जस्तो एक वर्ष दुई वर्षदेखि चाहिँ यो बनाउनु भएको छ नि, यो चाहिँ के उद्देश्यले बनाउनु भएको थियो?
हजुर हजुर, हो हो, हजुर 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 हजुर। यो चाहिँ अब मेरो गुरुको वचन चाहिँ लाई सिरोपर गरेर उहाँ गुरुले भनेको अनुसार चाहिँ यसलाई फलो गर्दै जाँदाखेरि चाहिँ आज यो यहाँ यो यतिसम्म चाहिँ स्ट्रक्चर बन्यो। त्यो चाहिँ कस्तो कारण भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो समुदाय चाहिँ यो हाम्रो जुन यो कम्युनिटी गुम्बा बनेको, यो सेन्टर बनेको ठाउँ चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ अपाङ्ग असहायहरू, अशक्तहरू चाहिँ बस्नुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ अब उहाँहरू चाहिँ धर्म गर्नको लागि कहीँ पनि जान सक्नुहुन्न। अनि अब यो संसारमा चाहिँ हामी अब यो मान्छे भएर जन्मिसकेपछि धर्मको मन सबैलाई हुन्छ। त्यस कारणले चाहिँ उहाँहरूको लागि चाहिँ विशेष गरेर चाहिँ उहाँहरू कहीँ जान नसक्ने भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ विशेष प्रायोरिटी दिएर यहाँ चाहिँ धर्मको बारेमा, ध्यानको बारेमा अलिकति धर्म श्रवण चिन्तन मनन गराउने हिसाबले चाहिँ हामीले।
जस्तो अब उहाँहरू यहाँ आइसकेपछि त परिवारसँग कति छुटेर आउनुभएको हुन्छ होइन, जस्तो कुष्ठरोगको अब यहाँ आश्रमहरूमा बस्दाखेरि अनि उहाँहरू त मानसिक रूपमा पनि एउटा डिस्टर्ब हुन्छ नि त होइन उहाँहरूलाई।
हजुर, हो हो हो, हजुर, हो हो,
अनि सायद उहाँहरूलाई चाहिँ यहाँ ध्यान गरायो भने अथवा यहाँका बौद्ध धर्मका कुराहरू, बुद्धका उपदेशहरूका बारेमा ज्ञान दियो भने चाहिँ उहाँहरूको मनलाई शान्ति हुन्छ भन्ने पनि हो तपाईँहरूको उद्देश्य।
एकदम एकदम एकदम। त्यही भएर नै बुद्धको ज्ञान चाहिँ एकदम अब एकदम अजम्बरी बुटी औषधि जस्तो छ नि। त्यस कारणले चाहिँ उहाँहरूले त्यसको अलिकति पान गर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै नै शान्ति, एकदम शान्ति पनि के भन्छ यो प्रमाणेन्ट एकदम के भन्छ प्रमाणित गरेको शान्ति चाहिँ मिलोस् भन्ने यो हेतुले चाहिँ यो हामीले गुम्बा एउटा निर्माण गरेको हो यहाँ चाहिँ।
अलिकति हाम्रो लामाले आफ्नो गुरुको बारेमा थोरै एउटा छोटोमा अलिकति गुरुको बारेमा बताउनु न, अनि त्यसपछि हामी अनि बाँकी यसको कुराकानीमा जाउँ।
हजुर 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 हजुर। मेरो गुरु चाहिँ पहिला यहाँ चाहिँ एकजना लामा कर्म सोनाम भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ नागी गुम्बाको गुरु उगेन टुर्कु रिम्पोछेको र अनि हाम्रो माथि महासिद्धेश्वर गुरु झ्याटर रिम्पोछेको चेला हुनुहुन्थ्यो। र उहाँ चाहिँ अझ विशेष गरेर चाहिँ पाटनमा एकजना आमा देवी भन्ने हुनुहुन्थ्यो। आमा देवी भन्ने एकजना चाहिँ एकदम अलिकति अब यो धर्ममा आस्था राखेको देवी, उहाँलाई चाहिँ उहाँको उपनाम चाहिँ आमा देवी, त्यस्तो पद पाउनुभएको एकजना हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ गुरुले सूत्र तन्त्रको चाहिँ ज्ञानहरू सिकेर उहाँहरूबाट चाहिँ बुद्धको ज्ञानहरू चाहिँ गुरुले प्राप्त गरेर चाहिँ यो ठाउँमा ल्याएर चाहिँ यहाँको अशक्त मान्छेहरूलाई, यहाँको चाहिँ अब के भन्छ अपाङ्गहरू चाहिँ कहीँ जान नसक्ने भएको हुनाले चाहिँ गुरुले चाहिँ यहाँ चाहिँ गर्नै पर्छ यो ठाउँमा भनेर चाहिँ उहाँले चाहिँ यहाँ आएर चाहिँ यो हाम्रो बोधि ट्रीको मुनि एउटा सानो सेन्टर बनाएर र अनि गुरुले चाहिँ यहाँ स्थापना गरिदिनु भएको छ, सानो एउटा सेन्टर जस्तो। अनि अब अझ यहाँभित्र चाहिँ एउटा मानी खोर्लो छ र अनि एउटा बुद्धको स्ट्याचु छ, अमिताभ बुद्धको ढुङ्गाले कुद्नु भएको छ। अनि त्यो चाहिँ यो मानी घुमाएको प्रभावले उहाँहरूको दुख बिमारमा चाहिँ सान्त्वना होस् र उहाँहरूलाई चाहिँ फेरि यो बिमारहरू नलागोस्, शान्ति छाओस् र उहाँहरूलाई चाहिँ सधैँभरि चाहिँ आनन्द मिलोस् भन्ने हिसाबले चाहिँ गुरुले यहाँ एउटा मानी र एउटा बुद्धको स्ट्याचु राखिदिनु भएको छ। र उहाँहरू चाहिँ कहीँ पनि जान सक्नुहुन्न, स्वयम्भू बौद्ध, र उहाँहरूको लागि नै विशेष गरेर यहाँ नै घुम्यो भने पनि उहाँहरूलाई सबै कुराहरू चाहिँ यहीँ नै मिल्ने, स्वयम्भू पनि यहीँ, बौद्ध पनि यहीँ, गया पनि यहीँ, सबै मिल्ने हिसाबले चाहिँ गुरुले यो चाहिँ एउटा सानो एउटा सेन्टर जस्तो बनाइदिनु भएको थियो।
सानो सेन्टर
त्यही नै हो सर चाहिँ।
अब यो एउटा सानो सेन्टरलाई चाहिँ अनि यहाँले चाहिँ ठुलो एउटा
हजुर
ठुलो एउटा हल जस्तो बनाएर अथवा गुम्बा जस्तो बनाएर चाहिँ त्यहाँ चाहिँ ध्यान लगायतका कुराहरू गर्ने भनेर यहाँले जुन एउटा त्यो गुरुहरूले छोडेको एउटा एउटा विरासतलाई चाहिँ अझ बढाउने गरेर गर्नुभयो होइन।
हजुर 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 हो, हजुर हजुर
अनि यसमा चाहिँ अब आएर जस्तो यो बनिसक्यो, लगभग 70-80% त यो निर्माण सम्पन्न भइसकेछ होइन, तर यो कम्प्लिट हुनलाई चाहिँ के कारणले रोकिएको छ गुरु अहिले?
हजुर हजुर। अहिले चाहिँ अब हामीले सक्दो कोसिस गऱ्यौँ। अब यो त हाम्रो बुद्धको धर्ममा चाहिँ पुण्य पारमिता चाहिँ अब सबैजनासँग सबैजनाले जति गर्नुभएको पुण्यको अनुमोदनले चाहिँ हामीले यति गर्न सक्यौँ। अब योभन्दा बाहेक चाहिँ अब हामीले चाहिँ भन्ने ठाउँहरू पनि देखेनौँ र फेरि हाम्रो धर्ममा चाहिँ गुरुको आज्ञाअनुसार चाहिँ कसैलाई पनि यहाँ आएर मेरो यति गरिदेऊ भन्ने पनि त्यो नगर्नु गुरुले चाहिँ भन्नुभएको हुनाले चाहिँ अनि अब हामीले जति सकेको जति हाम्रो अब यो धर्मकोमा आस्था भएको उहाँहरूले गर्नुभएको सहयोगले चाहिँ हामीले यतिसम्म चाहिँ अब यो निर्माण गऱ्यौँ। तर अब योभन्दा चाहिँ बाहेक चाहिँ अब हामीले नसक्ने अवस्था भएको हुनाले चाहिँ हामीले अब अहिले कामै रोकेर चाहिँ हामी चुप लाएर बस्नुपर्ने अवस्थामा पुगेको छौँ।
अब यो कामलाई चाहिँ फेरि सुरु गर्नलाई चाहिँ के जस्तो उहाँहरूको कति धर्मप्रति आस्था राख्नेहरूले उहाँहरूले के सहयोग गरेपछि काम सुरु हुन्छ कि अब यतिकै छोड्नु भएको यहाँले?
हजुर हजुर हजुर। अब उहाँहरूकै सहयोग साथ सहयोगले नै यति भएको हो। अब उहाँहरूकै साथ सहयोग बिना चाहिँ यो सम्भव छैन। त्यस कारणले उहाँहरूको साथ सहयोग मिल्यो भने चाहिँ यो चाहिँ छिटो चाहिँ यो सम्पन्न भएर चाहिँ यो यहाँ चाहिँ प्रोग्रामहरू, यहाँ चाहिँ कार्यक्रमहरू अब यहाँ चाहिँ सञ्चालन गर्ने चाहिँ हामीले ठुलो अपेक्षा गरेको छौँ। यो पुण्यमा सहभागी भइदिनु हुन एकदम अनुरोध गर्छु सबैलाई।
जस्तो कसैले अब तपाईँलाई सहयोग गर्छु भन्नुभयो भने उहाँहरूले कसरी आउनु पऱ्यो, कसरी तपाईँलाई आएर यहाँ सम्पर्क गर्नु पऱ्यो?
हजुर, हामीलाई सम्पर्क गर्दा पनि भयो, उहाँहरू यहाँ फिल्ड भिजिट गर्नुभए पनि भयो र अब हामीले हजुरहरू मार्फत आउनुभए पनि भयो। अब माध्यमहरू धेरै छ, त्यसरी आउनुभए पनि आएर यो अब यो चाहिँ एकदम वास्तविक गर्नुपर्ने ठाउँ, किनकि अब यो एकदम अलि भित्रपट्टि छ, अलिकति के भन्छ सबैबाट पिछडिएको छ, अलिकति पछाडि छ यो ठाउँ। यो ठाउँमा चाहिँ वास्तविक गर्नै पर्ने ठाउँ भएको हुनाले चाहिँ तपाईँहरू सबैलाई मैले चाहिँ सहयोगको ठुलो अपेक्षा गरेँ, पुण्यको अपेक्षा गरेँ।
सो लामालाई यसलाई चाहिँ कम्प्लिट बनेपछि चाहिँ नि यहाँको आफ्नो एउटा सोचाइ अथवा यहाँको हुन्छ नि के बनाउँछु के गराउँछु भन्ने छ यहाँको कम्प्लिट।
हजुर
जस्तो अघि हामीले अलिअलि ध्यान अभ्यासको कुराहरू त गऱ्यौँ होइन, त्यो बाहेक पनि
हजुर हजुर हो हजुर। यहाँ चाहिँ अब अहिलेको सन्दर्भमा यो समयको सापेक्ष अनुसार चाहिँ अब मान्छेहरू चाहिँ धेरै नै यो भौतिकवादतिर चाहिँ धेरै गएको हुनाले चाहिँ अध्यात्मवादतिर चाहिँ धेरै कम भएको हुनाले चाहिँ अनि एकदमै दुःखको भुमरीमा वास्तविक दुःखमा परिराखेको छ। अनि त्यसबाट दुःखबाट मुक्ति हुनको लागि चाहिँ बुद्धको ज्ञान चाहिँ अनिवार्य छ, उहाँको दर्शन चाहिँ बुझ्नु अनिवार्य छ। अनि त्यसको लागि चाहिँ यहाँ चाहिँ हामीले ध्यानहरू, पूजापाठहरू अनि यहाँ चाहिँ के भन्छ सञ्चालन गरेर चाहिँ सबैलाई यो चाहिँ ज्ञान के भन्छ यो प्रवचनको प्रोग्रामहरू, कार्यक्रमहरू, अभिषेकको कार्यक्रमहरू यस्तो राखेर चाहिँ यो ठाउँलाई चाहिँ अलिकति सबैलाई चाहिँ धर्ममा चाहिँ लामबद्ध बनाउने चाहिँ ठुलो हामीले एउटा अपेक्षा राखेको छौँ।